अहिले वास्तै नगर्नु भन्छु झन्, अनि मलाई गाली आउँछ फेरि अन्ताले गर्दा हो भनेर।
ए रोबिन सर, रोबिन सर चिया खाँदै हुनुहुन्छ अहिले।
हिजो यहाँ धेरैले भन्थ्यो नि सुन्दै हुनुहुन्छ उहाँ के भने
नेट भएको, नेट के भएको होला?
Guys double tap. चायवालेजी
हजुर।
दिमाग कहाँ छ कि तपाईँको?
दिमाग।
वास्तै नगर्नु क्या,
Everyone double tap guys.
मलाई वास्ता गर्ने मान्छेहरूले मैले चाहिँ वास्ता नगर्नु।
पछि नै लागिसक्यो, कुन दिन घरमा डिभोर्सै हुन्छ होला, छोड वास्तै नगर्ने क्या। पछि यहाँ काठमाडौँ आउनु दिनु न पहिला, पछि यहाँ फेरि भिडियो नै यहाँ म्युजिक भिडियो क्यान्सल भइदियो भने बिचरा यहाँ
कसको?
पर्छ नि फेरि, यहाँ फेरि भाउजूले आउनु दिएन भने बर्बाद हुन्छ यहाँ।
बर्बाद हुन्छ।
किन बर्बाद हुने हो र?
किन बर्बाद हुने र?
अब यता पछि लागेको लाग्यो अनि के थाहा नि।
उहाँ नआए, उहाँ नआए हामी उतै जान्छौँ नि।
पछि लागेर कुन कसरी पछि लाग्यो? म कसरी लागे पछि?
प्रदीपजी thank you so much, तपाईँ धेरै नबोल्नु अरे। म बोल्दा के भयो त नि, मैले बोलेको पनि छुइनँ, नराम्रो भनेको छुइनँ।
एभ्रीवान डबल ट्याप है गाइस, सबैजना डबल ट्याप गरौँ न गाइस यार।
म हेर्नु गाइज, म फ्रेङ्कली मान्छे, म घुसघुस छुइनँ होइन। यसरी डान्स सिकाइरहेछ, बिगार्ने तपाईँ हो अरे।
कता हो यो गाना बजेको?
प्रकाश, तिमीलाई तिम्रो बुढी गएर बिगारेको छुइनँ त मैले, तिम्रो बुढीलाई गएर मैले ल्याएर राखेको छुइनँ मेरो बुढालाई बस भनेर। तिम्रो चाहिँ मैले के घर बिगारेँ भन, रिस उठ्दो
झगडा नगर यार, मैले एउटा खाएँ।
ल गाइस म यो गेममा छुट्टिन्छु ल,
M Bora thank you so much welcome है।
यो गेममा छुट्टिन्छु है म, यो गेमपछि म सिक्यो अब।
M Bora so much, so much
हो के भन्नु त प्रदीपजी, मैले बिगारेको अरे हेर्नु न।
मेरो कोहीसँग सोध्छु म त,
guys, everyone double tap गरौँ है guys. M Bora thank you so much है, बिग रेस्पेक्ट। एउटा ठुलो हानिदिनु पर्यो कि टेक दाईको नाकमा।
म सोध्छु, म त कोही छैन मेरोमा त।
बोलाउनु न त्यो अमेरिकातिर फोन हान्नु पर्यो कि।
अनि त सही हो।
अमेरिका अस्ट्रेलिया फोन घुमाउनुहोस्, एक लट फोन घुमाउनु पर्यो कि टेक दाईले।
हो नि, हो नि।
अघि हामी विशाल सरलाई मलाई पनि कहिले म्युजिक भिडियो खेल्नु भइसक्यो गाइज यहाँनिर।
होइन अन्त म्याम र म फिक्स हो भने मैले बोले त बोलेँ क्या। त्यो टेक दाईलाई सोधिहाल्नुहोस् नपत्ते है।
Welcome Sujata. ए सुजत, welcome.
होइन अन्त म्याम र म खेल्ने हो, अन्त म्याम मसँग खेल्ने म भाइरल हो फेरि।
पहिला चियानी सिस्टरलाई खेलाउनु अनि मलाई खेलाउनु न।
भिडियोलाई
चाइवालजीको त अब खै अहिले यो वर्षमा होला जस्तो छैन फेरि, गाह्रो भयो।
तर मैले बुझिनँ के भन्नुभएको, ठ्याक्कै बुझिनँ भिडियोलाई।
सबै रेडी भइसकेको थियो है, हामी ड्रेस सेस सब कन्सेप्टहरू सब बनाइसकेको थियो। ठ्याक्कै हिजोको त्यो लाइभले बर्बाद पारेमा मलाई बर्बाद पारे।
मैले अलिक बुझिनँ सर, स्पष्ट क्लियरली भनिदिनुहोस् न
के भन्नुहुन्छ, क्यान्सल भएको हो
लाइभले
अलिक।
र?
पारेको होइन क्या, त्योबाट न्यू पाम भइरहेको थियो क्या,
अँ भने
कसले भनेको र?
बुझ्नुभयो? छैन,
क्यान्सल भइसक्यो कि।
क्यान्सल गरिदिएर त रुबिनको बुढीले त नखेल्ने भनेर चियावालीसँग भनेर।
अबे हो र?
अनि हिजै फोन गरेर भनिसकेको अरे त।
अब
अनि
उहाँको मकैवालीसँग हुन्छ अब, यता कुरो मिलेन।
यो त तपाईँ त ठुल्ठुलो कुरा गरिरहेको थियो, कति राम्रो छ भनेको सुनिरहेको थियो, त्यही भएर तपाईँलाई गाली गरेको क्या हिजै बाहिर निक्लेर यो कुरा। केही नबोलिकन देख्नुभयो त कति ठुलो इस्यु गर्यो।
ल अन्तजी, ल चाइवालीजी, ल विशालजी, म लागेँ ल, गुड नाइट।
म भोलि एकचोटि कुरा गर्छु ल भाउजूसँग।
ल अन्तजी म छुट्टी ल, हिजो म धेरै लाइभ बसेँ त्यही भएर है।
ल हुन्छ हुन्छ टेक्जी, ल भोलि भेटौँला।
भोलि म रेकर्डिङ छ कि, भोलि म रेकर्डिङ छ मेरो, त्यही भएर ल night.
M Bora thank you so much है, बिग रेस्पेक्ट
के
बाई गाइस, By.
brother.
तपाईँलाई टेक्सर सुन्नु न, तपाईँलाई के भाउजूले कल गर्नु भएको थियो? अँ
टेक दाइले कुरा बनाएको हो के त्यत्तिकै।
साँच्चै भन्नु, नजिस्किन, साँच्चै भन्नु न हो।
होइन उहाँले चाहिँ
हो रे क्या, हिजो भनिसकेको लाइभमै भनेको भएर त अनि कुरा निक्लेको त।
टेकजी अहिले यो म्युजिक रोकिदिउँ होइन, नगरिदिनुहोस् अहिले, नगरिदिनुहोस्, मलाई हिजो देउदीको शब्दहरू मन परेको छैन, त्यही भएर अहिले यो गीत नगरिदिनुहोस् यति भन्नुभयो, अरू केही नै भन्नु भएन। अनि मैले हुन्छ भने अब कसै घरमा किन बिगार्ने हो र हामी।
ए उहाँले रोकिदिनुहोस् भन्नुभयो।
रबिनजी अनि अब रबिनजीले पनि पछि त्यस्तो नराम्रो केही नि भन्नु भएन। अनि रबिनजीले पनि मलाई फोन गरेको भने म चाहिँ कुरा गर्छु सरजी, म त्यस्तो अहिले चाहिँ नाइ चाहिँ नभन्नु होला, म चाहिँ कुरा गर्छु, सकेसम्म मिलाउँछु होइन। बाहिर भइहाल्यो भने बुढीलाई मैले ठगाइहाल्यो भने ठिकै छ, होइन भने उहाँलाई एउटा दामी भिडियो चाहिँ तपाईँले खेलाइदिनु होला भन्नुभयो।
एभ्री वान डबल ट्याप है गाइस, डबल ट्याप। र फोन आएको थियो त्यही भएर।
ए तपाईँसँग खेल्नु न भइहाल्यो त, किन रबिन दाई नै चाहिन्छ र?
एभ्री वान डबल ट्याप है सबैजना।
म त तपाईँसँग खेल्ने हो नि त फेरि,
टेक सर हजुरले खेलाइदिनु न छेवालीलाई, केही फरक पऱ्यो, रबिन दाई नै चाहिन्छ र? मलाई त त्यस्तो भन्दा त रिस पो उठ्यो।
म तपाईँसँग खेल्ने हो नि त।
त्यही भएर तपाईँले हिजो कति राम्रो, त्यही भएर तपाईँलाई भनेको, तपाईँलाई किन त्यस्तो भनेको भनेको त्यो कुरो थाहा पाइसकेपछि भने हो क्या, त्यसपछि तपाईँलाई नेगेटिभ कमेन्ट आएको।
होइन, म त अन्त म्यामसँग खेल्ने हो कि।
यस्तो के गाइस, टिकटक एक गेम खेल्नु न बस्नु हजुर। म के भन्छु भने यो टिकटक लाइभमा उसले जिस्केर बोल्यो ठिक छ, जोकिङ छ। मैले भाउजूलाई पनि भनेको, मलाई कल गर्नुभएको थियो होइन, भाउजू जिस्केको खासमा चाहिँ पनिसमेन्ट गेम खेल्दाखेरि बोलेर त्यसरी आएको मैले भनेको हो।
हेलो हजुर सर, हजुर एम बोरा सर, हजुर हजुर सुन्दैछु।
लास्टमा यता चाहिँ त्यो भिडियो म्युजिक भिडियो चाहिँ किन क्यान्सल गर्नु नि होइन?
मैले त रबिनजीलाई भनेको थिएँ, रबिन सर
होइन केही छैन, क्यान्सल अर्को क्यान्सल भए टेन्सन नगर्नु न अन्त म्याम, हामी दुईजना खेल्ने हो कि अब।
अस्ति त तपाईँले त खुब भेट्नु खोजिरहेको थियो भनेको थियो नि, त्यो सबै बनावटी हो। उसलाई म मेरो अनुहारै हेर्नु छैन, उसको बुढालाई भेट्नु पनि छैन।
कति बोलेको भए चुप लाएर बस्नु नि, बन्द मुख बन्द गर्नु भनिरहेको छु झन्।
बोल्दिनँ म, हो सत्य कुरा बोल्नुपर्छ। तपाईँ जस्तो ऊ तपाईँलाई भ्युवर्सले चिनिसकेमा चम्चाको काम गर्छ भने चाहिँ सत्य नै हो त्यो। सत्य कुराको पछि लागेर बोल्नु क्या, सत्य कुरा सत्य हो।
होइन ठिक छ, यस्तो हो अन्तजी, कसैको घरबारै बिगार्ने गरेर काम गर्नु हुँदैन, उहाँको पहिला कुरा मिलोस्।
अनि मैले चाहिँ हेर्नु न, मैले चाहिँ के गरेको छु त? म त पनिसमेन्ट गेम खेल्दाखेरि पो कुरा निकालेर मैले कुरा निस्केको हो त।
हो, मैले सबै हिजो हेरेको थिएँ, लाइभहरू हेरेको थिएँ मैले।
मलाई चम्चे भन्नु थाल्यो भ्युवर्सले, हेर्नु न।
ए लाइभ सेयर गरेको हो भन्नुभएको sir, thank you so much
अनि हो त नि।
भ्युवर्सको पछि लाग्यो भने त, भ्युवर्सको पछि लाग्यो भने जिन्दगी बर्बाद हुन्छ।
है सर, thank you so much है बिकेश खड्काजीलाई।
अन्तजी,
एम सर एउटा ठुलो हानिदिनु पर्यो कि हाम्रो टेक
हजुर
अन्तजी के अरे हाम्रो गीत आउँदैछ है, हाम्रो गीत आउँदैछ, त्यो दिन तपाईँको तर्फबाट पार्टी हुन्छ है रबिनजीको लागि,
दाईलाई। Chetan Pandey welcome, thank you so much है। एभ्री वान डबल ट्याप गरौँ है। Bhimchand Thakuri thank you so much है गाइस। एभ्री वान सबैजनाले मलाई फलो गरिदिनु न है प्लिज।
हुन्छ कि हुन्न भन्नुहोस्, तपाईँकै होटलमा
ओके, रबिनको श्रीमतीले सही निर्णय लिनुभएको छ अरे।
स्योर हो। हामी चाहिँ धेरै आउन्नौँ, 10 जना आउँछौँ गीत आएको दिन।
म तपाईँहरूले त्यसो भन्नुहुन्छ, म भोलि तपाईँहरूको लाइभमा म सिधै बोल्छु भाउजूसँग, सिधै हो। जब जोकिङ गरेर जिस्के त्यहीमा चाहिँ के हुन्छ र?
बोल्नु न, बोल्नु न।
दाइ के पहिला जाने हो र केटी मान्छेसँग? दाइ भनेको एउटा राम्रो मान्छे हुनुहुन्छ, एकदम रेस्पेक्ट गर्नुहुन्छ सबैजनालाई, सम्मान गर्नुहुन्छ, भाउजूले पनि सम्मान गर्नुहुन्छ।
हो नि।
तर एउटा कुरा म्युजिक भिडियो खेल्नु लागेको चाहिँ क्यान्सल नगरेको भए हुन्थ्यो भन्छु म चाहिँ, साँच्चीकै भनेको।
Thank you मिलनजी। यस्तो गिफ्टहरू आयो भन्दा म त बल्ल अझै एक घन्टा बस्दा लाइभ कोही नै आउँदैन यार, खालि हच्ची खेर लाइभ बस्नु, हार्यो
म त भाउजूलाई कल गर्छु भोलि।
हार्यो हार्यो हारेको छु हारेको छु यार। Thank you.
Okay झगडा नगर मिलेर खाऊ यार सबैजना।
होइन एउटा कुरा तर अन्तजी सुन्नु न, तर एउटा कुरा भनौँ, जिन्दगीमा मरिलानु के छ र होइन, तर साँच्चै म मनदेखि भन्दैछु, तर उहाँले चाहिँ होइन बरु यसो साथीहरूलाई खोजेर बरु होइन एउटा चाहिँ पल्जीसँग चाहिँ खेल्न पायो भने त्योभन्दा
एभ्री वान welcome छ है गाइस, सबैजना लाइभ सेयर गरौँ न है।
त्यो त लगानी लाउन सकिँदैन नि त पल्जीसँग खेल्नलाई।
होइन नि, होइन हाम्रो यहाँ भ्युवर्सहरू छ, हामीले माया गर्ने मान्छेहरू छ, सबैजना ल भन्ने चाह्यो भने त भोलि के छ र पल्ससँग खेल्न जिन्दगी मिलाएर होइन सुजनजी?
ए हुन्छ सर, हुन्छ, केही छैन, ठिक छ। डबल ट्याप गरिदिनु, हजुरले अहिलेसम्म गर्नुभएको सहयोग thank you so much है। दशरथ राई welcome है।
अब यता म्युजिक भिडियो हेर्नु त क्यान्सल भएछ सबैले, त्यही भएर मलाई चम्ची गाली गर्नु थालेको रहेछ, त्यही भएर पो रहेछ त।
एभ्री वान लाइभ सेयर गरिदिनुहोस् है सबैजना।
मलाई कमेन्ट त्यही भएर पो भने रहेछ त गाइस यार।
तपाईँलाई हिजो कमेन्ट गरेको।
म चाहिँ अर्काको घर परिवार बिगार्दिनँ हेर्नु गाइस, तर जोकिङमा पनिसमेन्ट गेम खेल्दाखेरि कुरा आएर बोलेको हो, रियल कुरा होइन।
तपाईँ र म यस्तो गरौँ अन्तजी, तपाईँ र म म्युजिक भिडियो खेलौँ।
तर भाउजूले सुन्नुभएको, मलाई पनि कल गर्नुभएको थियो, त्यस्तो नबोलिदिएको भए हुन्थ्यो भन्नुभएको थियो।
Thank you lots of love,
तर पनि यो म्युजिक भिडियो चाहिँ क्यान्सल नगरेको भए हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ त्यो हो।